नमस्कार, नागरिक खबरमा स्वागत छ। म निम्लेकी शेर्पा। सुरु गरौं प्रमुख खबरबाट। प्रधानमन्त्री ओलीद्वारा राष्ट्रका नाममा सम्बोधन। चैत्र 9 गतेदेखि अन्तर्राष्ट्रिय उडान बन्द गर्ने घोषणा। चैत्र 10 गतेदेखि लामो दूरीका गाडी बन्द गर्ने सरकारको निर्णय। अत्यावश्यक बाहेकका सेवा चैत 10 गतेदेखि बन्द। कोरोना जोखिमका कारण उपत्यका छाड्नेहरू बढे। सुरक्षा सतर्कताका कारण मापसे जाँच रोकियो। देशभरिका विमानस्थलमा सरसफाई केमिकल अभाव, तत्काल उपलब्ध गराउने र अनुगमन गर्ने मन्त्री भट्टराईको प्रतिबद्धता। राष्ट्रिय सभाको बैठक अनिश्चितकालसम्मका लागि स्थगित। कोरोना जोखिम बढेकाले थप सतर्कता अपनाउनु पर्ने। आयोगमा पदाधिकारी नियुक्त गर्न सरकार उदासीन। मुस्लिम आयोगमा मात्रै 4 पदाधिकारी रिक्त। अब खबर विस्तारमा। प्रधानमन्त्री केपी शर्मा ओलीले राष्ट्रका नाममा सम्बोधन गर्दै चैत्र 10 गतेदेखि केही समयका लागि लामो दूरीका गाडी सञ्चालनमा रोक लगाइएको जानकारी दिनुभएको छ। प्रधानमन्त्री ओलीले कोरोना भाइरसको रोकथाम, नियन्त्रण र उपचारका लागि सरकारले सबै प्रयास गर्ने बताउनुभयो। सरकारले कोरोना भाइरस संक्रमणको रोकथाम, नियन्त्रण र उपचारका लागि सबै अन्तर्राष्ट्रिय हवाई उडान बन्द गरेको प्रधानमन्त्री ओलीले जानकारी दिनुभयो। भारतसँगको सीमा क्षेत्रमा अनिवार्य स्वास्थ्य जाँच गरेर मात्र भित्रने तथा बाहिरिने व्यवस्था मिलाइएको प्रधानमन्त्री ओलीले बताउनुभयो। सार्वजनिक, सामुदायिक तथा निजी क्षेत्रले दिँदै आएका सबै सेवाहरू चैत्र 9 गतेदेखि 21 गतेसम्म बन्द गर्ने निर्णय सरकारले गरेको छ। तर नेपाल राजपत्रमा प्रकाशित अत्यावश्यक सेवा भने सञ्चालनमा रहनेछ।
देशमा संक्रमण भित्रिन नदिने, सचेतना जगाउने, निगरानी र क्वारेन्टाइनको प्रबन्ध मिलाउने र संक्रमित उपचारको व्यवस्था मिलाउने, संक्रमितको उपचारको व्यवस्था मिलाउने रणनीति लिई सरकारले सुरुको अवस्थाबाट नै विशेष तयारी गर्दै आएको छ। यस क्रममा मैले मेरो नेतृत्वमा 5वटा तयारी बैठकहरू सम्पन्न गरी छिमेकी चीनको वुहान सहरबाट विद्यार्थीहरूको उद्धार र क्वारेन्टाइनको व्यवस्था गरिएको सबैलाई जानकारी नै छ। दोस्रो पटक मृगौला प्रत्यारोपणको लागि अस्पताल जानु अघि मैले मेरो अनुपस्थितिमा कार्य गर्न उपप्रधानमन्त्री तथा रक्षा मन्त्री ईश्वर पोखरेलको नेतृत्वमा उच्चस्तरीय निर्देशक समिति बनाई समस्या समाधानको नीतिगत नेतृत्व गर्ने व्यवस्था मिलाएको थिएँ। साथै मुख्य सचिवको नेतृत्वमा रहेको कार्यान्वयन समिति मार्फत गरिएका निर्णयहरू कार्यान्वयन गर्ने व्यवस्था पनि मिलाएको थिएँ। यिनै संयन्त्र मार्फत सरकारले प्रदेश सरकार र स्थानीय तहसँग समेत समन्वय गरी आफ्ना प्रयासहरू एकीकृत ढङ्गबाट अगाडि बढाउँदै आएको छ। दिदीबहिनी तथा दाजुभाइहरू, महामारीसँग जुझ्न सजिलो छैन। हामीले केही समयका लागि आफ्ना व्यवहार र दैनिकीमा परिवर्तन गर्न जरुरी भएको छ। यसले जनजीवनमा केही असहजता ल्याउन सक्छ, हाम्रा आनीबानी र दैनिक व्यवहारलाई असर पार्न सक्छ। तर सम्भावित संक्रमणलाई परास्त गर्न हामीसँग यसबाहेक अर्को विकल्प पनि छैन। तसर्थ तपाईहरूले भरोसा गर्नुभएको प्रधानमन्त्रीको हैसियतले म यहाँहरूलाई आग्रह गर्दछु, सरसफाइमा उचित ध्यान दिनुहोस्। साबुन पानीले पटक पटक हात धुने र सेनिटाइजर प्रयोग गर्ने गर्नुहोस्। भिडभाडबाट टाढै रहनुहोस्। सकेसम्म घरमै बस्नुहोस्। अत्यावश्यक वस्तुको अधिक सञ्चय नगर्नुहोस्। हल्ला र अफवाहहरूबाट भ्रमित र प्रभावित नहुनुहोस्। चिकित्सक, विज्ञ र प्राविधिकहरूको सल्लाहलाई पालना गर्नुहोस्। धैर्यवान हुनुहोस् र संयमता अपनाउनुहोस् र सावधान हुनुहोस्, तर आतङ्कित नहुनुहोस्। सङ्क्रमित मुलुकबाट नेपाल आएका सबैले आफू बच्न, आफ्नो परिवारलाई बचाउन र समुदायलाई सङ्क्रमणबाट जोगाउन कम्तीमा 14 दिन घरमा क्वारेन्टाइनमा बस्नुपर्दछ। सबै दिदीबहिनी तथा दाजुभाइहरूले यस अप्ठ्यारो घडीमा जिम्मेवार नागरिकको भूमिका निर्वाह गर्नुहुनेछ भन्ने मैले विश्वास लिएको छु। सङ्क्रमणको रोकथाम, नियन्त्रण र उपचारका लागि सरकारले कुनै कसर बाँकी राख्ने छैन। यसका लागि देशभरका अस्पतालहरूबाट सेवा प्रदान गर्ने, पर्याप्त औषधि र उपकरणहरूको प्रबन्ध गर्ने, आवश्यक जनशक्तिको व्यवस्था गर्ने कार्यलाई उच्च प्राथमिकतामा राखिएको छ। यस कार्यमा प्रत्यक्ष रूपमा संलग्न रहने चिकित्सक, नर्स, स्वास्थ्यकर्मी र सुरक्षा निकाय लगायतका जनशक्तिलाई उचित प्रोत्साहनसहित उच्च मनोबलका साथ परिचालन गर्ने व्यवस्था मिलाइएको छ। विद्युतीय माध्यमबाट प्रवाह गर्न सम्भव हुने निजी क्षेत्रका सेवाहरू सम्बन्धित कर्मचारी र सेवा प्रदायकले घरबाटै प्रदान गर्न प्रोत्साहित गरिनेछ। तर सबै सरकारी कर्मचारीहरू र अत्यावश्यक सेवामा कार्यरत निजी क्षेत्रका समेत कर्मचारीहरूले यथावत रूपमा आफ्नो कार्यालयमा उपस्थित भई नियमित कामकाज गर्नुहुनेछ। सार्वजनिक सेवा प्रवाहका लागि आवश्यक पर्ने निजी सहित सबै प्रकारका सवारी साधनहरू आवश्यकता अनुसार सञ्चालन गर्ने व्यवस्था मिलाइएको छ। निजी क्षेत्र समेतको सहयोगमा खाद्यान्न लगायतका अत्यावश्यक उपभोग्य सामग्रीको नियमित आपूर्ति हुने व्यवस्था मिलाइएको छ। तर अप्ठ्यारो समयको फाइदा उठाउँदै कृत्रिम अभाव सिर्जना गर्न जमाखोरी तथा कालोबजारी गर्ने, खाद्य वस्तुमा मिसावट गर्ने जस्ता आपराधिक काममा कोही संलग्न भएको पाइएमा प्रचलित कानुन बमोजिम कडाभन्दा कडा कारबाही समेत गरिने स्पष्ट पार्दछु। विश्वव्यापी यस महामारीले समग्र अर्थव्यवस्थामा पारेको असरका सम्बन्धमा अर्थ मन्त्रालयले सूक्ष्म अध्ययन गरिरहेको छ। अर्थव्यवस्थामा परेको र पर्न सक्ने प्रभावको विश्लेषण गरी अर्थतन्त्रमा सङ्कुचन आउन नदिन सरकारले छिट्टै उपयुक्त कार्यक्रमहरू ल्याउने नै छ। उद्यमी तथा श्रमजीवी श्रमको संसारका सबै सहयात्रीहरूमा यस महामारीले सिर्जना गर्न सक्ने प्रतिकूलताप्रति सरकार संवेदनशील छ र त्यसलाई सम्बोधन गर्ने नै छ। दिदीबहिनी तथा दाजुभाइहरू, तपाईँ हाम्रै स्वास्थ्य र सुरक्षालाई ध्यानमा राखी केही क्षेत्रहरूमा निम्नानुसारका उपायहरू लागू गर्नुपर्ने बाध्यकारी अवस्था पनि आएको छ। नेपाल भित्रिने सबै अन्तर्राष्ट्रिय हवाई उडानहरू आगामी चैत्र 9 गतेदेखि 18 गतेसम्मका लागि स्थगित गरिएको छ। सीमा नाकाबाट आवागमन गर्ने यात्रुको स्वास्थ्य सुरक्षालाई प्राथमिकतामा राखी सङ्क्रमणबाट जोगाउन अनिवार्य स्वास्थ्य जाँचको व्यवस्थासहित आवागमनको व्यवस्था मिलाइनेछ। यस सम्बन्धमा छिमेकी मित्र राष्ट्रहरूसँग आवश्यक समन्वय गरिनेछ। देशैभर सङ्घ, प्रदेश र स्थानीय तहका सार्वजनिक, सामुदायिक तथा निजी सेवा प्रदायक संस्थाहरूबाट प्रदान गरिने नेपाल राजपत्रमा प्रकाशन गरिए अनुसारका अत्यावश्यक सेवा बाहेकका अन्य सबै सेवाहरू आगामी चैत 9 गतेदेखि चैत्र 21 गतेसम्म बन्द गरिएको छ। आगामी चैत्र 10 गतेदेखि केही अवधिका लागि नेपालभर चल्ने सबै प्रकारका लामो दूरीका यात्रुवाहक सवारी साधनहरू सञ्चालनमा रोक लगाइएको छ। मानिसहरूको भिडभाड हुने स्थान, सिनेमाघर आदि हाललाई बन्द गरिएको छ। विद्यालय तथा विश्वविद्यालयका पठन पाठन तथा परीक्षाहरू हाललाई स्थगित गरिएको छ। महामारीको अवस्थालाई हेरी यहाँहरूकै सहयोगमा थप कदमहरू पनि चाल्न सकिनेछ। यी व्यवस्थाहरूबाट देशभित्र र बाहिर रहेका नेपाली दिदीबहिनी, दाजुभाइहरू र अन्य यात्रुहरूलाई यथाशक्य कम असुविधा होस् भन्नेतर्फ नेपाल सरकार सचेत र संवेदनशील छ। म विश्वास दिलाउन चाहन्छु, यस असहज परिस्थितिलाई छिटोभन्दा छिटो अन्त्य गरी जनजीवनलाई सामान्य बनाउन सरकार प्रयत्नशील रहनेछ। संसदमा प्रस्तुत एवं एकमतले पारित गरिएको सङ्कल्प प्रस्ताव र सर्वदलीय बैठकमा अभिव्यक्त विचारहरूले यस समस्याको समाधानमा सिङ्गो राष्ट्र एकजुट रहेको भावना समेत प्रकट भएको छ, जुन खुसीको कुरा हो। यस अवधिमा सरकारका सबै अङ्गहरू, नागरिक समाजका सबै सङ्घ संस्थाहरू र आम सञ्चार जगत समेत सबैलाई पारस्परिक सहयोगका साथ नेपाली राष्ट्रिय भावना प्रकट गर्न म हार्दिक आह्वान गर्दछु। मुलुक बाहिर ठूलो सङ्ख्यामा नेपाली दिदीबहिनी तथा दाजुभाइहरू रहँदै आउनुभएको छ। कोरोना भाइरसको महामारीका कारण तपाईहरूलाई मुलुक फर्किन केही असुविधा परेको मेरो जानकारीमा छ। यस घडीमा नआत्तिन र चिन्तित नहुन आग्रह गर्दै आवश्यक पर्दा आफू रहेको देशको कूटनीतिक नियोगमा सम्पर्क राख्नुहुन आग्रह गर्दछु। हाम्रा नियोगहरूले तपाईहरूका समस्या हल गर्न सक्दो सहयोग गर्ने जानकारी गराउँदछु।
कोरोना भाइरस कोभिड-19 संक्रमणको जोखिमलाई मध्यनजर गर्दै उपत्यका छाड्नेहरूको संख्या बढेको छ। शुक्रबार दिउँसोसम्म मात्रै 68,000 बढीले उपत्यका छाडेका छन्। महानगरीय ट्राफिक प्रहरी कार्यालयका अनुसार शुक्रबार बिहान 6 बजेदेखि दिउँसो 12 बजेसम्म उपत्यकाबाट 68,225 जनाले उपत्यका छाडेका छन्। सो अवधिमा 11,690 गाडी उपत्यकाबाट बाहिरिएका छन्। महानगरीय ट्राफिक प्रहरी महाशाखाका प्रमुख भीम ढकालका अनुसार शुक्रबार सोही समयमा 26,391 जना यात्रु उपत्यका भित्रिएका छन्। बिहिबार उपत्यकाबाट 1,84,058 जना उपत्यकाबाट बाहिरिएका थिए। प्रमुख ढकालले उपत्यका छाडेर जानेहरूको संख्या बढिरहेको बताउनु भएको छ। बुधबार 95,647 जना यात्रु उपत्यकाबाट बाहिरिएका थिए। शुक्रबार 12 बजेसम्म नागढुङ्गा नाकाबाट 18,265, भक्तपुरबाट 47,410, मुटकुबाट 550 र भक्तपुरबाट 2,000 यात्रु बाहिरिएका छन्। सरकारले शैक्षिक संस्था तथा चैत्र महिनामा हुने सम्पूर्ण परीक्षाहरू स्थगित गर्ने निर्णय गरेपछि उपत्यकाबाट बाहिरिनेहरूको संख्या बढेको हो। टिकटका लागि बस पार्क पुगेका कतिपय यात्रुहरूले टिकट नै नपाएको गुनासो गरेका छन्। कोरोना भाइरस कोभिड-19 को संक्रमणका कारण ट्राफिक प्रहरीले अत्यावश्यक अवस्थामा मात्र मादक पदार्थ सेवन मापसे जाँच गर्ने भएको छ। महानगरीय ट्राफिक प्रहरी महाशाखाका प्रमुख प्रहरी वरिष्ठ उपरीक्षक भीमप्रसाद ढकालले कोरोना संक्रमणको जोखिमलाई ध्यान दिएर मापसे जाँच गर्ने तरिकामा केही परिवर्तन गरिएको बताउनुभयो। अत्याधिक मात्रामा मापसे सेवन गरी सवारी चलाएको भेटिए अस्पतालमा लगेर परीक्षण गरी आफन्तको जिम्मा लगाइने उहाँले बताउनुभयो। उहाँले पहिले जस्तो मेसिन लगाएर जाँच नगर्ने तर चालकले मापसे गरेको आशंका लागेमा अस्पताल लगेर जाँच गर्ने व्यवस्था गरिएको बताउनुभयो। जोखिमको अवस्थामा प्रहरीले चेक जाँच खुकुलो बनाएको मौकामा मापसे गरेर सवारी साधन नचलाउन समेत ढकालले आग्रह गर्नुभयो। ट्राफिक प्रहरीले उपत्यकामा सञ्चालन हुने सार्वजनिक सवारी साधनहरूमा भिडभाड हुन नदिन र सवारी साधनको सरसफाईलाई ध्यान दिन यातायात व्यवसायीहरूलाई समेत सचेत गराएको छ। त्यस्तै ट्राफिक प्रहरीभित्र पनि कोरोना भाइरसको सचेतना कार्यक्रम गरी सावधानी अपनाइएको छ। त्यस्तै विभिन्न चेक जाँचमा परी लाइसेन्स बिल बुक लिन जानेहरूलाई समेत सचेतना कक्षा समेत तत्काल स्थगित गरिएको बताउनुभयो। यद्यपि सचेतना कक्षापछि लिइने गरी लाइसेन्स र बिल बुक उपलब्ध गराइने उहाँले बताउनुभयो। नागरिक खबरमा अब एकैछिन ब्रेक।
रिल लाइफ होस् या रियल लाइफ, विश्वास पुरानैको गर्नुपर्छ। गोर्खा आयुर्वेद कम्पनी, जसले विगत 34 वर्षदेखि आवश्यक हिमाली जडीबुटी जन्य उपभोग्य वस्तुहरू उत्पादन गर्दै आएको छ। स्वास्थ्य र गुणस्तरमा कुनै सम्झौता हुँदैन। गोर्खा आयुर्वेद, विश्वास पुरानैको गर्नुहोस्। आधिकारिक विक्रेता नेचर नेस्ट।
सब क्लिन छ? गुड। दाँत? यसको दाँत के गर्ने?
नेपालमा बनेको अन्तर्राष्ट्रिय स्तरको नेचर नेस्ट टुथपेस्ट, यसमा भएको ग्रिन टी एक्सट्र्याक्ट र निम एक्सट्र्याक्टले दाँत र गिजालाई मजबुत बनाउनुका साथै चम्काउँछ। नेचर नेस्ट टुथपेस्ट, दाँतको प्राकृतिक डाक्टर।
ब्रेकपछि स्वागत छ। अब बाँकी खबर। देशभरिका विमानस्थलहरूमा सरसफाईका लागि आवश्यक केमिकल अभाव रहेको पाइएको छ। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालय र गैर आवासीय नेपाली संघले गरेको सरसफाई निरीक्षणका क्रममा विमानस्थलहरूमा सरसफाईका लागि आवश्यक केमिकल अभाव रहेको पाइएको हो। सरसफाई अभियन्ता खेमराज शर्माले सिसा र भुइँ सफा गर्ने छुट्टै केमिकल हरेक विमानस्थलहरूमा हुनुपर्ने भए पनि त्यो नभएको पाइएको बताउनुभयो। सरसफाई मजदुरहरूको ड्रेस कोड नभएको र उनीहरूको स्वास्थ्य तथा सुरक्षाका विषयमा ध्यान दिनुपर्ने उहाँले बताउनुभयो। सरसफाई मजदुरका लागि आवश्यक पर्ने मास्क, चस्मा, पन्जा लगायतका सामग्रीहरू अभाव देखिएको उहाँले बताउनुभयो। सरसफाई रिपोर्ट प्रतिवेदन बुझ्दै पर्यटन मन्त्री योगेश भट्टराईले अध्ययन प्रतिवेदनबाट आएका सुझावहरूलाई छिट्टै कार्यान्वयनमा लैजाने प्रतिबद्धता जनाउनु भएको छ। पहिलो एक महिनामा सुझाव अनुसार नागरिक उड्डयन प्राधिकरण मार्फत विमानस्थललाई पठाउने र 3 महिनापछि पुनः अनुगमन गरी अवस्था सुधार भएको नभएको विषयमा जानकारी लिने उहाँले बताउनुभयो। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल देशभरिका विभिन्न 11वटा विमानस्थलहरूको सरसफाईको अवस्थाका विषयमा स्थलगत अध्ययन गरिएको थियो। अध्ययनका क्रममा अन्तर्राष्ट्रिय मापदण्ड अनुसार कुनै पनि विमानस्थलमा सरसफाई नभएको पाइएकोले सरकारले आवश्यक नीति बनाएर अगाडि बढ्नुपर्ने सुझाव दिएको छ। कोरोना भाइरस कोभिड-19 संक्रमणको जोखिम बढेपछि राष्ट्रिय सभाको बैठक स्थगित भएको छ। शुक्रबारका लागि बोलाइएको बैठक अनिश्चितकालसम्मका लागि स्थगित गरिएको हो। यसअघि सरकारले 25 जना भन्दा बढी भेला हुने कार्यक्रम नगर्न र भेला नहुन निर्देशन दिए पनि बिहिबार भने बैठक सञ्चालन भएको थियो। कार्यव्यवस्था समितिको सुझावका आधारमा अर्को सूचना जारी नभएसम्मका लागि बैठक स्थगित गर्ने निर्णय गरिएको हो। संघीय संसदका कार्यवाहक महासचिव गोपालनाथ योगीद्वारा जारी विज्ञप्तिमा अर्को सूचना जारी नभएसम्मका लागि बैठक स्थगित गरिएको जनाइएको छ। कोरोना संक्रमण हुन नदिन सरकारले उच्च सतर्कता अपनाइरहेका बेला थप सतर्कता अपनाउनु पर्ने भएकाले राष्ट्रिय सभा पनि स्थगित भएको छ। प्रतिनिधि सभाको बैठक 13 गतेसम्मका लागि स्थगित गर्ने निर्णय हिजो नै गरिएको थियो। हिजो विभिन्न संसदीय समितिहरूको बैठक समेत सञ्चालन भएका थिए। सरकारले लामो समयदेखि संवैधानिक आयोगमा पदाधिकारी नियुक्त नगर्दा आयोगहरूले गर्ने कामहरू चलायमान हुन सकेका छैनन्। गठन भएको 6 वर्षसम्मको अवधिमा केही समय अघि मात्रै अध्यक्ष पाएको मुस्लिम आयोगको अवस्था पनि उस्तै देखिएको छ। आयोगमा अझै 4 जना पदाधिकारी रिक्त रहेका छन्। मुस्लिम समुदायको हक हितको संरक्षण र सम्वर्धन तथा सशक्तिकरणका लागि गठन भएको आयोग आर्थिक वर्ष 2076-77 को कार्यप्रगति सार्वजनिक गरेको छ। आयोगले मुस्लिम समुदायको बाहुल्यता भएका 12 जिल्लामा विकास सिपमूलक तालिम सञ्चालन गर्ने बाहेक अन्य कार्यप्रगति सन्तोषजनक देखिएको छैन। सरकारले पदाधिकारी नियुक्तिमा ढिलाइ गर्दा आयोगको अवस्था सन्तोषजनक नभएको हो। आयोगले गत आर्थिक वर्षको वार्षिक प्रतिवेदन राष्ट्रपति समक्ष पेश भएको विषय पनि आफ्नो कार्यप्रगतिमा समावेश गरेको छ। यसैगरी मुस्लिम महिलाका लागि लैङ्गिक हिंसा विरुद्धको कानुनी सचेतना र अधिकार प्रवर्धन सम्बन्धी एक दिने जिल्ला स्तरीय तालिम कार्यान्वयनको चलनमा रहेको जनाएको छ। यस्तै निजामती सेवामा मुस्लिमको पहुँच अभिवृद्धि गर्न दोस्रो पटक शाखा अधिकृत र नायब सुब्बाको लोकसेवा आयोगको प्रथम चरणको कक्षा सञ्चालन गरिएको तथा नीति निर्माणमा सहयोग पुर्याउने उद्देश्यले 3वटा विषयमा अध्ययन अनुसन्धान सुरु गरिएको कार्यप्रगति आयोगले सार्वजनिक गरेको छ। आयोगले नियमित रूपमा पढिने नमाज र शुक्रबारका दिन पढिने जुम्मा नमाज सकेसम्म घरमै पढ्न पनि आग्रह गरेको छ। आजलाई नागरिक खबर यति नै। अन्त्यमा प्रमुख खबर फेरि एक पटक। प्रधानमन्त्री ओलीद्वारा राष्ट्रका नाममा सम्बोधन। चैत्र 9 गतेदेखि अन्तर्राष्ट्रिय उडान बन्द गर्ने घोषणा। चैत्र 10 गतेदेखि लामो दूरीका गाडी बन्द गर्ने सरकारको निर्णय। अत्यावश्यक बाहेकका सेवा चैत 10 गतेदेखि बन्द। कोरोना जोखिमका कारण उपत्यका छाड्नेहरू बढे। सुरक्षा सतर्कताका कारण मापसे जाँच रोकियो। देशभरिका विमानस्थलमा सरसफाई केमिकल अभाव, तत्काल उपलब्ध गराउने र अनुगमन गर्ने मन्त्री भट्टराईको प्रतिबद्धता। राष्ट्रिय सभाको बैठक अनिश्चितकालसम्मका लागि स्थगित। कोरोना जोखिम बढेकाले थप सतर्कता अपनाउनु पर्ने। आयोगमा पदाधिकारी नियुक्त गर्न सरकार उदासीन। मुस्लिम आयोगमा मात्रै 4 पदाधिकारी रिक्त।